तिम्रा लागि बा जे नि गरिदिन्छु, मर भने नि बा अहिले मर्दिन्छु, भेडा बाख्रा चराउने नि मै हुँ, तीर्थ व्रत गराउने नि मै हुँ, मरेपछि डढाउने नि मै हुँ, गरुड पुराण लगाउने नि मै हुँ, हुन्छ भन नाइन भन बिन्ती नमस्ते, ए बा किन्देऊ न भटभटे, ए बा किन्देऊ न भटभटे। यसरी त्यो जमाना बहुत मजाको जमाना थियो। त्यो जमानामा मान्छेले आफ्नो हुन्छ भन्ने तरिका बहुत दुःख गरियो भन्नुहुन्छ कसैले होइन, क्यासेट बेच्दै हिँड्नुभयो, म त्यसलाई दुःख भन्दिनँ। फेरि त्यो चिजमा जुन मजा थियो नि, काठमाडौँ जाने, क्यासेट बनाएर आउने, अनि आफ्नै गाउँमा आएर क्यासेट दोकानमा दाइ मेरो अडियो आएको छ, अँ छ भाइ, टक्क लाएर बजाउने, अनि बाटो हिँड्ने मान्छेले सुनेर मलाई हेर्छ कि हेर्दैन, हेरिदियोस् भनेर यसो नहेरिकन जान्छ, कस्तो गीत आएछ भन्ने गर्दै गर्दै, अनि त्यहाँ आफै जाने सर त्यो लाइन गएका बेला पनि उसले घुमाएर चाहिँ ठ्याक्क चिनिन्थ्यो क्या, यतापट्टि गीत छ भनेर, अनि ठ्याक्क ब्याट्रीबाट बजाइन्थ्यो। त्यो माहौल त दुःख होइन नि, त्यो एउटा त्यहाँ एउटा मजा छ कि प्रेम छ, त्यो रसिक चित्त पाइँदैन।
नमस्कार, our Biratnagar.net को ओबी म्यागजिनमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बिबेक दाहाल। आज पनि हामीले कार्यक्रममा एकजना अतिथि लिएर उपस्थित भइसकेको छौँ। आजका अतिथि अलिकति विशेष हुनुहुन्छ। मनोरञ्जन क्षेत्रबाट आज हामीले अतिथि लिएर आएका छौँ। आज हामीसँग लोकप्रिय गायक बोके दाह्री भनेर उहाँलाई चिनिन्छ, श्रीकृष्ण लुइटेल हुनुहुनेछ। उहाँसँग आज हामी उहाँले भर्खरै ल्याउनु भएको गाह्रो छ मलाई भन्ने गीतको बारेमा चर्चा गर्नेछौँ, साथै उहाँको आफ्नो साङ्गीतिक करियरको बारेमा पनि चर्चा गर्नेछौँ। आजको इन्टरभ्यू निकै रमाइलो हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। सर्वप्रथम त म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब श्रीकृष्ण लुइटेल भन्ने बित्तिकै चाहिँ बोके दाह्री भनेर पनि चिनिनुहुन्छ यहाँ, होइन?
हो,
52 सालदेखि यहाँले गीत गाउन थाल्नुभयो। यहाँको गीत मध्येमा पनि मलाई लाग्छ धेरै गीत उत्कृष्ट छन्, तर त्योभन्दा पनि उत्कृष्ट चाहिँ अलिकति पपुलर गीत चाहिँ एबा किन्देउन भटभटे।
भटभटे
अब कार्यक्रमको सुरुवात नै त्यहाँबाट गरौँ न। एबा किन्देउन भटभटे गीत चाहिँ थोरै गुनगुनाएर सुनाइदिनुहोस्।
एकदम स्योर। तिम्रा लागि बा जे नि गरिदिन्छु, मर भने नि बा अहिले मर्दिन्छु, भेडा बाख्रा चराउने नि मै हुँ, तीर्थ व्रत गराउने नि मै हुँ, मरेपछि डढाउने नि मै हुँ, गरुड पुराण लगाउने नि मै हुँ, हुन्छ भन नाइन भन बिन्ती नमस्ते, ए बा किन्देऊ न भटभटे, ए बा किन्देऊ न भटभटे। यसरी।
2061 सालमा सायद यो गीत रिलिज भएको थियो, 60-61मा रिलिज भएको थियो।
60 61 हो
अहिलेसम्म पनि बालबच्चादेखि लिएर युवादेखि लिएर वृद्धसम्म यो गीत रुचाइराख्नु भएको छ।
छ,
मलाई लाग्छ यो गीत अझ धेरै वर्षसम्म चाहिँ एउटा कालजयी गीतको रूपमा यो जान्छ।
जान्छ।
अब गीत गाइराख्नु भएको छ, अहिले चाहिँ यहाँलाई गाह्रो छ अरे भन्ने सुनिन्छ।
हो, गाह्रो छ मलाई, नारायणी गाह्रो छ भन्ने।
यो गाह्रो चाहिँ किन भयो होला?
अहिले सर साँच्चै भन्नुपर्दाखेरि गाह्रो चाहिँ गीतलाई मात्रै भएको होइन।
हजुर।
हामी कुनै पनि गाउँमा छिरौँ, त्यहाँको दृश्य, त्यहाँको स्थिति परिस्थिति हेर्दा हामीलाई गाह्रो हुन्छ। कोही मान्छे छैन गाउँमा। सहर बजारमा त देखिन्छ, विदेश जानुहुने, विदेश जान नसक्नेहरू सहर बजार आउनुभएको हुन्छ रोजगारीको लागि, त्यो गाउँमा कोही पनि छैन। यहाँ अलिअलि मान्छे देखिन्छ नि गाउँमा, के भन्छ, छिप्पेका जुङ्गा भएको मान्छे छैन, कि पाकेको जुङ्गा भएको छ कि जुङ्गै नआएको छ, वृद्ध अथवा केटाकेटी होइन, कोही पनि युवा मान्छे देखिँदैन गाउँमा। त्यो गाउँको स्थिति वास्तवमा गाह्रो छ। यस्तै भएर जाने हो भने अबको 2-3 वर्षमा, अहिले त यो एउटा गाउँको कुरो उठाएँ नि मैले, त्यति बेर व्यक्ति मेरो कुरो हुन्छ, तपाईँको कुरो हुन्छ।
यो सन्दर्भ चाहिँ उहाँको अहिले भर्खरै रिलिज भएको गीत गाह्रो छ मलाई नारायणी भन्ने गीतबाट चाहिँ हामीले लिएको छौँ।
नारायण हो,
गीतमा पनि यहाँले जाहेर गर्नुभएको छ, गाउँका सबै युवाहरू साथीभाइ चाहिँ विदेशतिर लागे र घरमा चाहिँ आमा बुवा बिरामी हुँदाखेरि उहाँलाई स्याहार गर्ने मान्छे छैन, होइन?
छैन, हस्पिटल लगिदिए
साथीले हस्पिटल लगिदिने मान्छे छैन, श्रीमती प्रेग्नेन्ट हुँदाखेरि उसलाई हस्पिटल प्रसुति गराउने गर्ने मान्छे छैन।
लाने मान्छे छैन।
हुन्छ नि, यो विभिन्न कुराहरू चाहिँ यहाँले गीतमा उठाउनु भएको छ।
के लाग्छ तपाईँलाई यो कारण चाहिँ के होला? नेपालमा चाहिँ युवाहरू यति धेरै बाहिर गइरहेका छन्, यहाँ पनि चाहिँ पूर्वमै बसेर गाउँमै बसेर चाहिँ गीत सृजना गरिराख्नु भएको छ। यहाँलाई चाहिँ कुनै बेला लागेन म पनि विदेश जाउँ, अब यहाँको साथीभाइ पनि गइरहेको देख्दाखेरि चाहिँ यहाँलाई चाहिँ लागेन?
लाग्यो, लाग्न त, तर अब मैले नै अब म नै विदेश गएँ भने फेरि गीत कसले गाउने होइन? जुन जुन एउटा उठान गर्ने मान्छे हुन्छ नि, मलाई लाग्छ कुनै दिन नेपालमा चाहिँ गीतको माध्यमबाट चेतना जगाउने होइन, सन्देश दिने, कुनै पनि कुरीतिको उजागर गर्ने मान्छे को छ भनेर खोज्यो भने मात्रै श्रीकृष्ण लुइटेलको नाम आउला होइन। नभए गीत त म तँ बिना मरिदिन्छु, तैँले मलाई धोका दिइस्, तँ धोकेबाज रहेछस्, तँ निष्ठुरी रहेछस्, तैँले मेरो मुटुमा छुरा हानिस्, योभन्दा फाल्टु गीत कहीँ सुन्नुभएको छ अरू? छैन नि। तपाईँ जसको गीत सुन्नु यही सुन्नुहुन्छ। तर मेरो चाहिँ सिद्धान्त चाहिँ गीत भनेको काकाको पनि हुन्छ, मामाको पनि हुन्छ, झरनाको पनि हुन्छ, खोलाको पनि हुन्छ, अन्नबालीको पनि हुन्छ, फुपूको पनि हुन्छ, सानीमाको पनि हुन्छ, गाईगोरुको पनि हुन्छ होइन, पशुको पनि हुन्छ, चराचुरुङ्गीको पनि हुन्छ। त्यो गीतले चाहिँ यथार्थ बोल्नु पर्यो, माया प्रीतिको मात्रै गीत हुँदैन, प्रेम भावको गीत पनि हुनु पर्यो भनेर मैले यसलाई यो परिस्थितिलाई हुबहु मिल्ने गरी, गाउँमा एउटा पात्र छ, सबै विदेश छन्, उसलाई चाहिँ मेरो बुवाको मुन्टो फर्क्यो, प्लिज लग्दैन, मेरो बाउ तेरो पनि त बाउ हो, लाँदैनस्, लानै पर्यो। ए चाहिने गाई घरमा कोही छैन, गाई दुहुने मान्छे पनि माइत गए, गएर दुइँदैन, आमाले दुहुन सक्नुहुन्न, हात बाउडेला होइन, बाल्टिन बोक्न नसक्नु होला, त्यहाँ पनि जानै पर्यो। मेरो श्रीमती चाहिँ गर्भवती छिन्, बेला आएको छ, टाइम आएको छ, गइँदैन, एउटा गाउँमा बसेको छ, त्यसलाई यो अहिले मैले गीतको माध्यमबाट देखाएँ, तर यथार्थ पनि यही हो, यही हो।
यसको पछाडिको कारण के लाग्छ तपाईँलाई? यो राजनीतिक रूपमा चाहिँ हामी चाहिँ अलिकति असफल भएको हो कि के हो?
यसको म जोड्दै थिएँ, यसको अघि भन्नुभएको जाने कारण के भएर, खासमा त रोजगार नभएको कारण हो, सिधासिधी होइन। के कारणले गयो भन्दा रोजगारको अवसर छैन। अब त्यो पछाडिको कारणमा चाहिँ अब हामीले झट्ट हेर्दाखेरि देशको स्थिति परिस्थिति राम्रो नभएको कारणले युवाहरूले रोजगार पाएनन्, नपाएपछि परिवार पाल्नु पर्यो होइन, बुबा आमा हेर्नु पर्यो, श्रीमती नानीहरूलाई चाहिँ सम्हाल्नु पर्यो। त्यो स्थितिमा के गर्ने भन्दा विदेश जानु पर्यो। अब दोष कसैलाई दिनु भन्दाखेरि समग्र देशको स्थिति राम्रो छैन, एउटा चाहिने योग्य व्यक्तिको हातमा कुनै दिन देश पऱ्यो भने सुध्रिन्छ।
अब यहाँ त अहिले नेपालमा पनि के भनिन्छ भन्दा कलाकारहरूलाई टिकाउने भनेको चाहिँ मेला, होइन, महोत्सव, विदेशको साङ्गीतिक कार्यक्रमहरू भन्ने सुनिन्छ।
महोत्सव
धेरै कलाकारहरू पनि विदेश पलायन भइसक्नु भएको थियो। यो विगत केही वर्षदेखि आएको मेला महोत्सवको यो ट्रेन्डले गर्दा पनि कलाकारहरू टिकिराख्नु भएको भन्ने सुनिन्छ।
हो हो
किनभने अहिले त सिडी क्यासेटहरू त धेरै होइन लोपै भइसक्यो भन्दा पनि सकिन्छ।
लोप भइसक्यो,
युट्युब पनि चाहिँ होइन भर्खर भर्खर नै होइन सुरु भएको छ। यहाँले 52 सालदेखि गीत गाउन थाल्नुभयो, यहाँको गीतहरू निकाल्नुभयो। त्यतिखेर यो सामाजिक सञ्जाल अथवा युट्युब टिकटकहरू केही पनि थिएनन्।
केही पनि थिएन।
समयभन्दा अगाडि नै मैले राम्रा गीतहरू निकालेँ, यो चाहिँ अहिले निकाल्नुपर्छ भन्ने लाग्दैन अहिले?
होइन, त्यस्तो चाहिँ लाग्दैन। जस्तै कस्तो चाहिँ लाग्छ भने
किनभने त्यो समयमा अहिलेका गीतहरू भटभटे लगायतका तपाईँको होइन गीतहरू चाहिँ निक्लेको भए चाहिँ होइन त्यसले चाहिँ एउटा ट्रेन्डिङमा जाने, त्यस पछाडि देश विदेशका कार्यक्रमहरूमा पनि सामेल हुन पाउने मौका, युट्युबबाट आउने कमाइको होइन एउटा छुट्टै बाटो छ, प्लस नेम एन्ड फेम पनि चाहिँ अलिकति मिडियाहरू धेरै भएको कारणले गर्दा अहिले अलिक बढी पाउन सकिन्थ्यो। अहिले अलिक कम पाएँ मैले पुरानो गीत अगाडि नै समयमा गीत निकालेर भन्ने चाहिँ कतिको आउँछ मनमा यहाँलाई?
त्यस्तो लाग्दैन, त्यस्तो त बिल्कुलै लाग्दैन। त्यो जमाना बहुत मजाको जमाना थियो। त्यो जमानामा मान्छेले आफ्नो हुन्छ भन्ने तरिका बहुत दुःख गरियो भन्नुहुन्छ कसैले होइन, क्यासेट बेच्दै हिँड्नुभयो, म त्यसलाई दुःख भन्दिनँ फेरि। त्यो चिजमा जुन मजा थियो नि, काठमाडौँ जाने, क्यासेट बनाएर आउने, अनि आफ्नै गाउँमा आएर क्यासेट दोकानमा दाइ मेरो अडियो आएको छ, अँ छ भाइ, टक्क लाएर बजाउने, अनि बाटो हिँड्ने मान्छेले सुनेर मलाई हेर्छ कि हेर्दैन, हेरिदियोस् भनेर यसो नहेरिकन जान्छ, कस्तो गीत आएछ भन्ने गर्दै गर्दै अनि त्यहाँ आफै जाने सर त्यो लाइन गएका बेला पनि उसले घुमाएर चाहिँ ठ्याक्क चिनिन्थ्यो क्या, यतापट्टि गीत छ भनेर, अनि ठ्याक्क ब्याट्रीबाट बजाइन्थ्यो। त्यो माहौल त दुःख होइन नि, त्यो एउटा त्यहाँ एउटा मजा छ क्या, प्रेम छ, त्यो रसिक चित्त अब पाइँदैन। तर के चाहिँ लाग्छ भने त्यो भटभटे अहिले निकालेको भए चल्दैन थियो कि जस्तो लाग्छ।
किन?
अहिलेको बजारमा हेर्नु न के चल्छन् भन्ने कसलाई ग्यारेन्टी छ? यहाँ अहिले डबल मिनिङ होइन, अलिकति छाडा प्रविधिका चिजहरू मात्रै गइरहेका छन्। मतलब असली चिज चिन्ने अहिले जमानै छैन कि जस्तो लाग्न थाल्यो थोरै। त्यो त्यही बेला निस्क्यो, त्यही बेला मजा छ। क्यासेटको जमाना, रिलको जमाना होइन, सिडीको जमाना, भिसिडीको जमाना, त्यो चिज चाहिँ अहिले आएको भए हराउँथ्यो कि।
अहिले त भिडभाड छ नि त, पुरै भिडभाड छ। अनि यहाँ चल्ने भनेकै हामीले सोच्यो भने त हामी त एउटा मिठास खोज्छौँ, गीतको छन्द खोज्छौँ, लय हेर्छौँ, त्यसमा सन्देश हेर्छौँ। कतिपय गीतहरूमा, कतिपय होइन 99.9मा केही सन्देशै छैन, मेसेजै छैन। मैले अघि पनि भने नि, धोका दिस् तैँले मलाई, त निष्ठुरी रहेछ, आत्मघाती रहेछस्, तेरो पछि लागेर म बर्बाद भएँ। त योभन्दा बाहेक गीत एउटा सम्झिनु त ल, कुनै गीत भेट्नुहुन्न।
यहाँलाई चाहिँ अब अलिकति कमर्सियल गीत, यस्तै खालको कमर्सियल गीतहरू गाउँ भनेर चाहिँ कहिले आएन? किनभने यहाँको गीतमा चाहिँ व्यङ्ग्य र एउटा सन्देश पनि, हरेक गीतमा चाहिँ यहाँले सन्देश पनि प्रवाह गर्नुहुन्छ। अलिकति कमर्सियल गीत पनि कहिलेकाहीँ चाहिँ यसो ट्राई गरौँ भनेर चाहिँ कहिले पनि तपाईँलाई त्यो सोचे आएन?
एक दुईचोटि आएको थियो, तर मलाई खासै त्यसमा आयो, तर मैले त्यसलाई भाउ दिइनँ, त्यो गयो। किनभने त्यस्ता गीत गाउँदाखेरि मलाई आनन्दै नहुने।
ओके।
जस्तै यो गीतमा त म मजाले झापड हान्न पाउँछु नि त, शब्दैबाट कुट्नै पाउँछु नि त, होइन? अब त्यस्ता गीतमा त म त्यो पाउँदिनँ नि त। त्यस्तो गीतको अनि मजा पनि हुँदैन। जस्तै मैले अहिले गाह्रो छ गरेँ, यसमा यो ननिकालेर चाहिँ अर्को प्रेम रसको अर्को त्यस्तै खालको निकालेको भए त मजा आएन नि त। मान्छेले ओहो त्यो गीत आएछ भन्नुहुन्छ, तर त्यसको डेथको कुरा गर्नु हुँदैन थियो नि त मलाई। के चाहिँ त्यहाँ कस्तो मिठो शब्द, जस्तै यही गीतमा पनि कोही छैनन् गाउँमा भन्ने छ। जस्तै म दुई लाइन सुनाउँछु तपाईँलाई।
हुन्छ।
कोही छैनन् गाउँमा, गाउँै पुरै खाली, ठाउँै पुरै खाली हो, देशै पुरै खाली, राधे राधे ताली, नेपाल भन्ने देशमा छैनन् नेपाली, नेपाल भन्ने देशमा छैनन् नेपाली, गाह्रो छ हो मलाई नारायणी, गाह्रो छ हो मलाई जिउ। जुन यो मिठास आयो नि, नेपाल भन्ने देशमा छैन नेपाली भन्दाखेरि थोरै कस्तो भनेको होला आफूलाई नै जस्तो लाग्छ, होइन? नेपाल भन्ने देशमा चाहिँ छैन नेपाली किन पनि भन्दा यहाँ चाहिँ तपाईँ काङ्ग्रेस भेट्नुहुन्छ, माओवादी भेट्नुहुन्छ, एमाले भेट्नुहुन्छ, राप्रपा भेट्नुहुन्छ, रासोपा भेट्नुहुन्छ, नेपाली विदेशमा मात्रै भेट्नुहुन्छ। विदेशमा सब नेपाली, सबै नेपाली, झापाको, स्याङ्जाको, मतलब मेची महाकालीको सब नेपाली। तर यहाँ आउनुहोस्, नेपाली होइन, नेपाली काङ्ग्रेस, एमाले, खोइ त नेपाली।
यो देश बन्छ, देशको अवस्था यस्तो छ भन्ने हिसाबमा चाहिँ कतिको आशावादी हुनुहुन्छ यहाँ देश चाहिँ कुनै दिन बन्छ? किनभने नयाँ नयाँ पार्टीहरू पनि आइरहेको छन् होइन, बालेन, हर्क, यो स्वतन्त्र उम्मेदवारहरू, अहिले त रासोपाले चाहिँ मिसन 84 भनेर चाहिँ होइन क्याम्पेनिङहरू पनि गरिरहेको छ। ढिलो चाँडो देश बन्छ भन्ने आश चाहिँ कति छ श्रीकृष्ण लुइटेललाई?
आश त छ, अब आश नभइकन राति मजाले निदाइँदैन, दिन आउँछ भन्ने आश छ नि त, मस्त निदाइन्छ होइन। ननिदाए पनि कोल्टो फिर्कै अलिकति बेचैन भए पनि गर्दै गर्दै बिहान त घाम आउँछ। आश चाहिँ छ, पोजिटिभ हुनुपर्छ, आश चाहिँ छ। तर अब रात कति लामो हुने हो, बा गड्याङ गुडुङ असिना पानी पो पर्ने हो कि, बा हावाहुरी चल्ने हो कि, बा त्यो चलेर मात्रै उज्यालो हुने हो कि, त्यहाँनिर चाहिँ शङ्का छ।
जस्तो अब अहिलेको ट्रेन्डमा चाहिँ एउटा यहाँको बोके दाह्री गीत या हुन्छ नि भटभटे गीत आउँदाखेरि चाहिँ एउटा जेनेरेसन थियो भनौँ न।
हो,
अब अहिले चाहिँ त्यो जेनेरेसनको चाहिँ बालबच्चा भएर चाहिँ त्यो जेनेरेसनको बालबच्चाले पनि यहाँको गीत चाहिँ सुनिरहेको छ, मन पराइराख्नु भएको छ।
मन पराइदिनु भएको छ। म कति मजाको कुरो छ त्यो जो हुनुहुन्थ्यो नि हिजो, मतलब यहाँ विराटनगरमा भटभटे आउँदाखेरि एउटा गाडी घ्याट रोकियो, माडवारी हुनुहुन्थ्यो, नाम बिर्सेँ मैले, भाइ साहब बैठिए भने, किन ठ्याक्कै बस्यो, हुइँ घर लानुभयो।
हो, हजुर,
मलाई लाग्यो किडन्याप भयो जस्तो लाग्यो मलाई। सुइँ घर लानुभयो। त्यो त्यहाँ अब्सेसन भन्ने एउटा क्यासेट सेन्टर थियो ट्राफिक, त्यहाँबाट अलिक तलबाट पूर्व लानुभयो।
हो, ट्राफिक चोकमा।
डर लाग्यो, म एक्लै, हामी तिन चारजना बसेका थियौँ, त्यो नेपाल क्यासेट थियो त्यहाँ बाहिर बसेको थिएँ, इधर आइए भन, बसेँ बैठे भन, उहीँ लानु भरे उहाँको नानीले त्यो ए बा किन्दैन भटभटी नहेरी भातै खानु हुँदो रहेछ।
हो, ए
औ मैले लिएर आएको छु, हेर यहाँ, उहाँसँग बसेपछि मतलब ती बच्चाहरू पनि अहिले ठुलो हुनुभयो, उहाँहरूको पनि बच्चा छ, उहाँहरूको बच्चाले पनि मन पराइदिनु भएको छ अहिले पनि। ए बा भटभटी मन पराउनुहुन्छ, जस्तै तेरो बाउ थोते, त्यो नानीहरू स्पेसल मन पराउनुहुन्छ।
हो।
अनि त्यस्ता त्यस्ता कहानीहरू छन्। त्यो चाहिँ
अब जस्तो यहाँहरूको गीत पनि चाहिँ टिकटकमा यहाँको ए थोतै भन्ने गीत चाहिँ टिकटकमा पनि चाहिँ धेरै टिकटक बनाइरहेको देखिरहेको छ।
सबैभन्दा धेरै ठिक
अहिले टिकटक ब्यान्ड भएको छ। यो विषयमा चाहिँ यहाँको धारणा के छ? टिकटकले चाहिँ धेरैजनालाई चाहिँ कलाकारहरूलाई चाहिँ एउटा प्लेटफर्म दिएको थियो, कलाकारिता प्रस्तुत गर्ने प्लेटफर्म, कलाकारिताको कला चाहिँ होइन अलिकति प्रमोसन गर्ने एउटा निःशुल्क प्लेटफर्म दिएको थियो भनेर दिनुहुन्थ्यो।
थियो थियो थियो।
अहिले टिकटक ब्यान्ड छ, कतिको असर परेको छ यहाँहरूको कला क्षेत्रमा चाहिँ?
असर त अब जस्तै हामीले जस्तै अहिले यो गीत आयो गाह्रो छ मलाई होइन, टिकटकमा गयो, टिकटकबाट धेरै जति हो त्योभन्दा त्यसको चाहिँ डबल हाइप एड हुन सक्थ्यो। तर बन्द भएको राम्रै हो। इयरफोन नलाइकन परिवारमा बस्न नसक्ने स्थिति थियो टिकटकको। मैले टिकटक खोलेँ भने म अरूको अगाडि शिर झुकाउनु पर्ने स्थिति आएको थियो। मैले खोल्नु छ भने मैले लगाएर मात्रै खोल्नु पर्थ्यो। मतलब मान्छे त्यो तहसम्म पुगेको थियो, मिसयुज भएको थियो। युज त सबैले राम्रो गर्नुभएको थियो, जस्तै सामाजिक चेतनाका चिजहरू टिकटकबाट कति राम्रो आइरहेको थियो होइन, यसो गर्नु हुँदैन हरेक चिजहरू, जस्तै लकडाउनमा कस्ता राम्रो राम्रो जाने सन्देशवाला भिडियो आउँथ्यो, कन्टेन्टहरू थिए। त्यो हुँदाहुँदै पनि त्यो जुन मैले भने नि सुन्नै नसक्ने त्यो एउटा चाहिँ एउटा साइट अलरेडी थियो, त्यस्ता चिज हेर्ने कुन साइटमा हेर्नु भन्दा त्यहाँ थियो नि, त्यसको सेकेन्डमा टिकटक भइसकेको थियो।
त्यो साइटहरू पनि बन्द भयो, अहिले टिकटक पनि बन्द भयो, गाह्रो छ।
अनि त्यो हिसाबले गाह्रो छ, त्यो हिसाबले गाह्रो छ होइन। मिसयुज धेरै भएको थियो। अनि त्यो हिसाबले हेर्दा चाहिँ आफ्ना भाइ बहिनी छोराछोरीलाई कुसंस्कारतिर जान्थे कि भनेर त्यो बन्द हुनु चाहिँ राम्रो पनि
अब यहाँ चाहिँ आफै सङ्गीत भर्नुहुन्छ, आफै लिरिक्सहरू गीतहरू आफै लेख्नुहुन्छ, आफै गाउनुहुन्छ, यहाँको म्युजिक भिडियोमा पनि आफै देखिनुहुन्छ होइन। कुनै दिन चाहिँ अलिकति चलचित्रमा अथवा भनौँ न यो फिल्म इन्डस्ट्रीमा अथवा यो क्षेत्रमा जाउँ भन्ने चाहिँ लागेन यहाँलाई? अलिकति कलाकारिता क्षेत्रमा पनि चाहिँ रुचि भएको नै देखिन्छ यहाँलाई, किनभने यहाँ नै म्युजिक भिडियोमा पनि खेलिराख्नु भएको हुन्छ, त्यहाँ पनि गरिराख्नु भएको हुन्छ।
हो। होइन,
त्यो क्षेत्रमा चाहिँ आउने सम्भावना अथवा इच्छा चाहिँ छैन यहाँलाई कि?
त्यस्तो इच्छा छैन। म पहिले चाहिँ खासमा चाहिँ अब भनौँ आज म फिल्म लाइनमै काम गर्ने मान्छे हो।
ए
मैले क्ल्यापबाट सुरु गरेको, तुलसी घिमिरे दाईको साहित्यमा म क्ल्याप बोय हो।
ओके,
त्यो क्ल्याप बोय हुँदाहुँदै मेरो रहर चाहिँ एल्बम निकाल्ने, अनि त्यो क्ल्याप गर्दै म पैसा भेला पार्छु गाउँछु भन्दा भन्दै मैले गीत बनाएको थिएँ। अनि त्यस पछाडि मैले आफै गाउन आएर इटरीको बजारैमा हो माया र्याक नगर भन्ने गीत थियो। अब काठमाडौँमा यस्तै गीत सुनाउँदाखेरि यो गीत मलाई देऊ भनेर हाम्रो अनिल सङ्ग्राम दाईले उहाँको माइती फिल्ममा हाल्नुभयो, राजेन्द्र खड्की र जलसा नाच्नुभएको छ।
ए
अनि गीत पनि लेख्दै सङ्गीत पनि गर्दै अनि यता पनि गर्दै अनि सङ्गम भन्ने फिल्ममा चिफ असिस्टेन्ट भएँ, त्रिवेणीमा चिफ असिस्टेन्ट भएँ, फिल्मको डाइरेक्टर भएँ होइन, चिफ असिस्टेन्ट भएँ। तर मेरो यता भएकोले त्यस पछाडि मैले फिल्मै हापिदिएँ, किनभने मेरो चाहिँ मलाई त गाउनु थियो, देखेँ ल्याउँदैछु।
ओके। स्क्रिनमा चाहिँ देख्नु भएन मुभीको कुनै स्क्रिनमा चाहिँ?
त्यस पछाडि अनि रेखा थापा अब दाइ एउटा गरौँ आएर हिम्मतमा म एउटा अपाङ्ग जस्तो भिनाजु भिनाजु कहिलेकाहीँ त्यो ट्रोल भइरहन्छ नि, कुन फिल्म हेर्छ है बाज्या भनेर होइन, ट्रोल त्यसमा गरेँ। अनि हिम्मत टूमा गरेँ। अनि त्यो फिल्म चाहिँ कस्तो हुँदो रहेछ भने मैले अरूकोमा मनोरञ्जनको लागि म बाँधिएर गर्नु पऱ्यो नि त, तर मैले दिने चित्त दिन पाइनँ नि त। जुन म यस कन्टेन्ट ल्याउँछु, विषयवस्तु खोज्छु, उजागर गर्न खोज्छु, त्यो त भएन। उहाँहरूको चिजअनुसार म ढालिनु पऱ्यो उहाँहरूको साँचामा। अनि त्यो साँचो नराम्रो भए पनि खेल्छु भने त खेल्नु पऱ्यो, नराम्रो रोलै छ भने कस्तो छाडा रोल गरेको भन्दाखेरि त त्यो मैले गरेको होइन, उहाँहरूको कथामा म खेल्छु भने त खेल्नु पऱ्यो नि त मैले। तर त्यसमा पनि मलाई किक नमिलेपछि किक हुन्छ नि एउटा, किक भन्छ हिन्दी होइन, किक नमिला भने जस्तो। अनि नभएर म अनि त्यस पछाडि मैले सुनाए साथी मेरो कहानी, त्यो फिल्ममा गर्दा गर्दै मैले गाएको सुन हे साथी मेरो कहानी मलाई नि आयो झिल्के जवानी होइन, त्यो गरेँ। त्यस पछाडि त्यो त्यति ठिक्क चल्यो। अनि दोस्रो एल्बम गरेँ ह्याङमा हो ह्याङमा सुतिया छ सिस्नाको झ्याङमा भन्ने, त्यो पनि त्यस्तै त्यस्तै चल्यो। अनि तेस्रो मलाई के भएको नाम एल्बमबाट तामा गाग्री खड्कुण्डले अलिकति माथि उठायो। त्यति बेलासम्म फिल्मै गरिरहेको थिएँ। अनि त्यस पछाडि चाहिँ मैले फिल्म छोडेर 60-61देखि नितान्तमा एल्बममै आएँ। अनि बोकेदारी चलिसकेपछि अनि मैले हिम्मत खेलेँ
अब यहाँलाई बोके दाह्री भनेर पनि चिनिन्छ, यहाँको दाह्री पनि त्यस्तै खालको छ।
छ।
यसको स्टोरी चाहिँ यहाँले हुन त धेरै ठाउँमा भन्नुभयो होला, यसको स्टोरी अलिकति सुनौँ न, अहिलेको पुस्ताले पनि यहाँले थाहा पाओस्।
यो चाहिँ अब कमेडी भाषामा बोकेदारी चाहिँ भन्दाखेरि चाहिँ हाँस्ने भाषामा चाहिँ मैले दारी बोकेको भएर बोकेदारी भएको, बोकेको छु नि त अलिकति, त्यो भएर बोकेदारी भएको हो।
बोकेदारी। हजुर।
र बोकेदारी भनेर चाहिँ एउटा इमान्दारको प्रतीक पनि हुन्छ। साधु सन्त ऋषिमुनिहरूका लामा दारी हुन्छन् होइन, सात्विक हुन्छन्, लोभ लालचा राख्दैनन्, इमान्दार हुन्छन् भन्ने हिसाबले पनि हो एउटा। अनि एल्बम बनाएर मैले चाहिँ धेरै दुःख पाएँ, 5-7 महिना दुःख पाएँ। बोकेदारी एल्बम कसैले पनि लिएन। कहीँ लगेर सुनाउँछु भाइ 3 दिनमा आऊ, रञ्जनादेखि लिएर चलेका धेरै म्युजिक डट कमदेखि सबतिर गएँ, 7 दिनमा आऊ, 3 दिनमा आऊ, के गीत गाएको यो
त्यतिखेर त गीत निकाल्न कुनै म्युजिक कम्पनीले चाहिँ तपाईँको गीतलाई चाहिँ इन्डोर्स गरिदिनु पर्थ्यो अथवा निकालिदिनु पर्थ्यो, आफै निकाल्न पाइँदैन थियो।
होइन। आफू खर्च गर्ने, 7वटा 8वटाको आफै खर्च गर्ने, गाना सबै थोक रेडी बनायो, अनि उहाँहरूलाई सुन्नको लागि 5-7वटा अडियोमा डब गरौँ होइन, अनि दियो।
डब गर्यो।
मानिलिउँ हजुर रञ्जना आउनुभयो, मैले दिएँ, अर्को म्युजिक डट कम भयो, प्रेम धौलागिरी भयो होइन, हामी सबै दिउँ सब ठाउँ। अनि कसले 3 दिनमा, कसले 4 दिन, कसले 7 दिनमा आउनु गयो होइन। के हो भाइ गीत, साली कमला बिमला भट्ट यस्तो गीत चल्छ? अर्कोमा के बनाएको भाइ, एबा किन्देऊ न भटभटे चटपटे गर्दा गर्दा मैले लास्टमा यमन म्युजिकमा फ्यालेर हिँडेको थिएँ। निकाले निकाल्नुहोस्, गरे गर्नुहोस् भनेर मैले 60 सालको फागुनतिर फ्यालेँ। अनि त्यो दाजुले पनि खासै चल्दैन, म मिलाएर निकाल दोहोरी चल्थ्यो कि हा भन्ने दोहोरी चल्थ्यो। म एक दुईवटा दोहोरी छ भएछ भने म हाल्छु भनेर। अनि मलाई दाइ 70,000 ऋण छ, 8वटा गीत 8वटा भिडियो पनि गरेको थिएँ मैले, 8वटा गीत 8वटा भिडियो।
भिडियो।
मलाई 70,000 चाहिँ ऋण छ दाइ, के गर्नुहुन्छ प्लिज भन्दाखेरि म विचार गर्छु भनेर उहाँले राखे हो त्यो। अनि फागुनतिर दिएँ, उहाँले चाहिँ अब के चल्छ चल्दैन भनेर चैत वैशाख जेठ असारतिर निकाल्नु भएछ। अब त्यतिखेर त बक्स अफिस अहिले जस्तो यु 5 मिनटमा हुँदैन थियो नि त भाइरल, 3 महिना पर्खिनु पर्थ्यो। उहाँले जेठतिर निकाल्नुभयो, असार साउन भदौ दसैँ अगाडि त 3 महिना पछाडि मात्रै बम्पर हानेको हो नि त त्यसले। अनि त्यो बम्पर हान्दा चाहिँ कस्तो मलाई भयो भने कुनै देशमा नियम होस् यदि 6 महिना लाइन जान्छ एक दिन लाइन आउँछ भन्ने नियम भयो भने त्यो एक दिन लाइन आउँदा कस्तो हुन्छ, उज्यालै उज्यालो झ्याम्मसँगले, त्यस्तो फिल भयो क्या मलाई। त्यो चाहिँ मैले आश नगरेको।
अब यहाँले यहाँको गीतमा सन्देशहरू पनि धेरै पाइरहेको हुन्छ। यहाँले काका हरायो भन्ने एउटा गीत निकाल्नु भएको थियो, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
काका हरा, काका हरा गीत चाहिँ मलाई चाहिँ अत्यन्तै मन परेको। अनि हामी यसरी जस्तै अब हामीले गफ गऱ्यौँ नि, अब गफ गरेर सुनेपछि तपाईँलाई पनि बहुत मनपर्छ, तर जसले गफै नगरी सुन्यो उहाँले मेरो गीतै बुझिदिनु भएन। मेरो काका हरायो चाहिँ के थियो थिम भने अबको 10 वर्षमा काका जस्तो मिठो, बरु बडाबाल त कानमोल छ, काकाले त आइजै मुला आएर काखमा होइन चक्लेट किनिदिने मिठाई किनिदिने माया गर्ने त काका हो नि त, त्यो काका नै हुँदैन। कसरी भन्दा जब एउटा छोरा एउटी छोरी मात्रै हुन्छ भने खोइ काका घरमा, सानीमा खोइ ठुलेमा काका मात्रै होइन, ठुलेमा खोइ सानीमा खोइ होइन मामा नै खोइ। अबको 10 वर्षमा त एउटा छोरो बर्थडे गर्नु पऱ्यो भने छिमेकका सब छोराछोरी बोलाउनु पऱ्यो, न काका छ न त्यसको बडाबा छ न सानीमा छ न कोही छ, व्रत पनि गर्नु पऱ्यो, बिहे गर्नु पऱ्यो भने अहिले हाम्रा घरमा कतिजना आउँछन्, फुपू मामा बडैमा बा घर टनाटन हुन्छ नि, अब हुँदैन, टुरा टुरी जस्तो। अनि काका हराउँदैछ। अब यो चिजलाई चाहिँ हामीले अलिकति ध्यान दिउँ भनेर मैले त्यो फोकस गरेँ। अनि अर्को यही गीतमा के फोकस गरेँ भने मैले अङ्ग्रेजी शब्दहरूले हाम्रो साइनो मारिदिइराखेको छ। जस्तै आन्टी भन्ने शब्दले 3टा साइनो मारो, माइजू मारो, सानीमा मारो, काकी मारो। जस्तै अब हामी दुईजना कहीँ बाहिर गयौँ, कोही बुढाबुढी हुनुहुन्छ, फ्यामिली बाहिर जानुभयो, घरमा बच्चा छ, अनि उताबाट आउनुभयो, नानी कोही आएको थियो भन्दाखेरि अँ आउनुभएको थियो, को आएको थियो? आन्टी आएको थियो। अब को आन्टी त? माइजू आउनुभयो कि सानीमा कि काकी कि, मतलब को आयो त? त बच्चालाई कसले सिकाउने? हामीले सिकाउने हो। मेरो भाइलाई काका भन्नुपर्छ छोरा भन्दाखेरि हस् भन्नु पर्यो। आमाले मेरी बहिनीलाई सानीमा भन्ने, मेरो भाइलाई मामा भन्ने, मामा पनि अङ्कल, काका पनि अङ्कल, साना पनि अङ्कल, को चाहिँ आयो त अब घरमा? अनि यही पारा हो भने चाहिँ हामीले आफ्नै संस्कार सकिन्छौँ भन्ने गरेको थिएँ। अब यस्ता चिजहरू मान्छेले रुचाउनु हुँदो रहेछ क्या, पस्केर घरमै लु खानु न भन्दा नि अचेल खानुहुन्न। उहाँहरूसँग त अब अहिले त एप छ होइन, भोज होस् अब केही अनलाइन हुन्छ, आफै मगाएर खाने चलन भइसक्यो। मतलब उहाँहरूको रुचिले चल्ने चलन भयो अनि हामीले दिएको चल्दो रहन्छ। अनि त्यो गीत चाहिँ नबुझे जस्तो पनि लाग्यो। अब बुझेर पनि यस्तो पनि रहेछ, बुझेर पनि के गर्नु त, यसले भन भन्दैमा एउटा बच्चा छ म 3टा बनाउँ त भन्ने पनि भयो क्या मान्छेलाई, होइन? मेरो एउटा छोरो छ यसले भन भन्दै म अर्को बनाउँछु त काकाको लागि भन्ने पनि भयो होला। तर त्यो त अब भगवान्ले दिएका चिजहरू आफै हुर्किहाल्छन्। पढाउनु बढाउनु अहिले हुन्छ नि, मान्छेले राम्रो पढाइ छ भने स्कलरसिप पाएर पैसा तिर्नु पर्दैन। टिकटकमा राम्रो भिडियो झन् क्रिकेट खेल्यो फुटबल खेल्यो भने एउटै सर्टमा 1 लाख कमाइदिन्छ, त्यो त बाबुआमाको टेन्सन होइन नि त। जस्तै धान रोपेको हुन्छ, धानको खेतमा प्रत्येक त्यो धानको गाँचमा गएर चाहिँ एक एक जग पानी त हाल्दैनौँ नि हामी, कहाँबाट हाल्छौँ भन्दा एउटा समा हुन्छ, एउटा गराको मुख काटेर हाल्छौँ, सबैतिर जान्छ नि।
सबैतिर जान्छ।
त्यस्तै हो सन्तानहरू पनि। तर अब चाहिँ काकै हराउन थाले। अब 9-10 वर्षमा काका अहिले छैनन् काका।
अब यहाँको यो सबै गीतहरू चाहिँ दर्शकहरूले जो चाहिँ यहाँलाई हामीलाई अहिले इन्टरभ्यू हेरिराख्नु भएको छ, युट्युबमा कहाँ सुन्न सक्नुहुन्छ? हजुरको आफ्नो च्यानलमा छ कि यो गीतहरू कता छ?
ए मेरो भगवान् हो, भगवान् हो नि त होइन, जसले मन पराइदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, तपाईँहरू मेरो भगवान् हो। तपाईँहरूले चाहिँ मलाई आशीर्वाद नदिएको भए म यहाँसम्म पुग्दिनँ थिएँ। हजुरहरूले मेरा नयाँ गीतहरू मैले 2-3 वर्ष यता मेरैमा अपलोड गर्ने गरेको छु। श्रीकृष्ण लुइटेल हान्दा पनि ठ्याक्कै बोके दाह्री आउँछ, बोके दाह्री हान्दा पनि ठ्याक्कै बोके दाह्री आउँछ। मतलब जे हाने पनि मैले त च्यानल चाहिँ धेरैले बोके दाह्री नाम चाहिँ रिजर्भ गर्नुभएको रहेछ।
ए
अनि चाहिँ मैले चाहिँ सम्बन्धित ठाउँमै गुगलमै च्याट गरेर यो म हुँ भनेर ती सबै कोही बोके दाह्री डट बोके दाह्री एट सब कब्जा गरेर नाम राखेको रहेछ। त्यो सबैको उ गरेर चाहिँ मैले मेरो पारेको छु। बोके दाह्री हान्दा नि मै भेट्नुहुन्छ, श्रीकृष्ण लुइटेल हान्दा नि मै भेट्नुहुन्छ। मेरा क्रिएसनहरू हजुरहरूले हेरिदिनुहोस्। तपाईँहरूलाई म एकदम मतलब बाँचुन्जेल म राम्रो चाहिँ ल्याइरहनेछु, सकुन्जेल।
हस्, कार्यक्रममा आइदिनु, आफ्नो कुरा राखिदिनु, यहाँलाई धेरै धन्यवाद। र यो अहिलेको गाह्रो छ मलाई भन्ने गीत चलिरहेको छ, यसले तपाईँलाई गाह्रो नपारोस्, यसले सजिलै पारोस् भन्दै शुभकामना पनि दिन चाहन्छु।
हजुरलाई पनि मलाई चाहिने ओबीको जुन एउटा प्लेटफर्म दिनुभयो, हामीलाई त मौकाभन्दा ठुलो केही पनि हुँदैन। जहाँ मौका हुन्छ त्यहाँ दुई चार कुरा चौका हानिहाल्नुपर्छ हामीले, होइन? यो मौका उपलब्ध गराइदिनु भयो, हजुरहरू परिवार सम्पूर्णलाई म धेरै धेरै नमस्ते गर्न चाहन्छु। Thank you.